बोलौँ नबोलौँ है भन्छ, फेरि बोल्नुपर्ने परिस्थिति आइहाल्छ र तपाईँहरूलाई बोलाएर यसो कतिवटा कुरोहरू विषयमा आफ्नो प्रतिक्रिया दिनैपर्छ। दार्जिलिङ महकुमा समितिको बिजिपिएमको प्रेसिडेन्ट भएको नाताले गर्दाखेरि प्रतिक्रिया दिनैपर्छ र त्यही प्रतिक्रियाहरू कतिवटा कुरोहरू गर्न निम्ति तपाईँलाई निम्ताएको हो। र विशेष चाहिँ हामीले हेरिरहेको छौँ क्या अहिले कसरी हुन्छ हाम्रो क्यारेक्टर एसोसिनेसन गराउने, कसरी हुन्छ त्यो पोर्ट्रे गराएर कस्तो प्रकारले हुन्छ हामीलाई अलिकति यो मेन स्ट्रिमदेखि अलिकति पर, कि त भ्रष्ट, कि त चरित्रहीन, कि त केही न केही देखाएर चाहिँ यहाँ जनतालाई यो मान्छे ठिक होइन, यिनीहरू गलत हो भन्ने प्रकारको र यो नगरेको कामहरूमा पनि हामीलाई फस्याउने कामहरू देख्दाखेरि चाहिँ हामीले रियाक्ट गर्नैपर्छ भनेर चाहिँ आएको। अब आज हिजो मात्रै देखेको हाम्रो आइजिजिएफको कन्भेनरले पनि उहाँले पनि देखेछ के अरे कुनै कहाँ के एट्याक भयो अरे है, त्यसमा पनि कता कता हाम्रै दोष भनेको जस्तो। अनि बिजिपिएमको सपोर्टरले बिजिपिएमको हाम्रो मात्रै होइन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई भेट्दाखेरि साकेलामा कुनै कसले के भने अरे, त्यसमा उसको रियाक्ट, यो सबै कुरो अरेको नदेखेको कुरोहरूतिर यो ज्यादा रियाक्ट गरेर चाहिँ के प्रमाण गर्नु खोजेको मैले त्यो चाहिँ बुझिनँ। तपाईँले पार्टी चाहिँ खालि हामीले के गर्छौँ, के खान्छौँ, कसो गर्छौँ भनेर देखाउनुको निम्ति, खालि हाम्रै मात्रै पछि लाग्नुको निम्ति, हाम्रै पार्टीलाई मात्रै खोइरो खन्नुको निम्ति चाहिँ तपाईँले सङ्गठन यो आइजिजिएफ बनाउनु भएको हो कि केही क्रिएटिभ गर्नु, केही राम्रो गरौँ, राजनीतिलाई कुनै नयाँ दिशा दिउँ भनेर बनाउनु भएको? यसमा चाहिँ अलिकति कन्फ्युजन भयो र म यसरी प्रतिक्रिया दिन आएको।
अब फर्दर के गर्नुहुन्छ यस्तो खालको विषयमा चाहिँ के थियो यस्तो प्रतिक्रिया आइरह्यो
त्यो विषयमा?
अब भन्दैछु, अब हेर्नुहोस्, सुदन भाइलाई त्यहाँ कसैले अननोन त्यति बेलासम्मकोले उसलाई एट्याक गर्यो भन्छ।
भने चाहिँ?
अब त्यसमा पनि काहीँ न काहीँ घुमेर ऊ आफै चस्मादित गवाह जस्तो उसले पो यसो गर्यो उसो गर्यो, काहीँ न काहीँ यहाँ हाम्रो बिजिपिएमको इन्भल्भमेन्ट छ भनेर भन्छ होइन, घरि कुनै कहाँ अब हाम्रो के छ भन्छ। यो सबै कुरो के चाहिँ गर्नु खोजेको र आफ्नो पहिला हेर्नुहोस्, हामी यो राजनीति गर्नु चाहँदैनौँ। हामीले कुनै पनि इस्युलाई एउटा राजनीतिक दाउपेचमा हालेर जुनै पनि कुरोलाई चाहिँ राजनीतिकरण गरेर चाहिँ यहाँ यो सम्बन्धहरूको यहाँको परिवेश बिगार्ने काम गर्नु हुँदैन। त्यस्तै इस्यु गर्ने भए त अन्त हामीले भन्थ्यौँ होला त त्यो तपाईँको के अरे भयो नि कतिजना, तर हामीले त्यस्तो हिसाबले त्यसलाई पुस गऱ्यौँ नै। ड्रग डिलरहरू रहेछ, त्यो पनि मिडिया प्रभारीहरू हो उनीहरू। हामीले यसमा के छ भन, सबै यो प्रकारकोमा लिप्त त छैन भन्ने कुरा गऱ्यौँ, यसलाई हामीले पुसै गरेन। पर्सनली पार्टीगत हाम्रो लेभलमा त हामीले त यसलाई त केही गरेनौँ। यहाँ कतिजनाले भन्छ, कतिजना नेतृत्वहरू भइरहेको हुन्छ, म्याजिक मसरुम खान्छ र कुनै के गर्छ भन्छ, हामी भन्दैनौँ है, योपट्टि लागि पर्दैनौँ है। यतिसम्म कि हामीले देखिरहेको छौँ सबैमा त्यो अब त्यो स्पिडी भएर हो कि हाई भएर हो कि सबै तपाईँहरूको त झन् त्यो तपाईँले त आफ्नो त्यो फाउन्डेसनको पनि त्यो हिसाबहरू पनि डल्लै देखाइरहेको छ, सबैले देखिरहेको छ। हामीले त्यसमा पनि केही कमेन्ट गऱ्यौँ नै, तर गर्नुपर्ने रहेछ भन्ने कुरा आयो नि। अब त जब जब राजनीतिको कुरा आउँछ तबसम्म हामीले हेऱ्यौँ त यहाँ हेर्नुहोस् त यो कुराहरू रहेछ, हामीले कहिले बोल्यौँ नै यो विषयमा। यो फाउन्डेसनको सबै तपाईँहरूले गर्नुभएको रहेछ त। अब यसमा यहाँ हेर्नुहोस् त लु, हामीलाई ढाँटेर जताबाट पनि के अरे हामीलाई नै टार्गेट गरेर एउटा सानो बाटो के अरे त्यहाँ तपाईँहरूले सिमेन्ट दिनुहुन्छ, श्रमदान बाटो पनि छोडिदिउन, माटो पनि छोडिदिउन भन्दै घुमाएर हरेक पोस्टमा हेर्नुहोस् सत्तालाई नै गाली गरिरहेको, अनित थापालाई नै गरिरहेको। हामी सत्तामा छैनौँ तर पनि यसो गरिरहेको छौँ, हाम्रो गोजीको। अनि उसको मुनिको जति पनि उसको मुनिको उसको भरौटेहरू छ, जति पनि उसको त्यो फाउन्डेसनको आडमा पेट पालिरहेको छ बिचराहरू, केही गरी खानु नसक्ने निकम्माहरू त्यहाँ थुप्रिएर खालि मुख बजाउनु र सोसियल पेजमा लेख्ने मात्रै काम पाइरहेको छ तलबमा। उनीहरूले जहिले तहिले भन्छ कि एडवर्डज्यूको अथक प्रयासमा एडवर्डज्यूको गोजीको पैसाले सङ्गठन गरेको, यहाँ त उदाङ्ग भइरहेको छ त, होइन रहेछ त। अन्त हेर्नुहोस् त, तपाईँको यही 1,95,69,864 रुपियाँ 34 पैसामा पनि त तपाईँको त हेर्दाखेरि त तपाईँले त यसबाट त सोसियल काम त मोटामोटी त तपाईँले त कति गर्नुभएको रहेछ र? 36,66,746 रुपियाँको मात्रै त सोसियल वर्क गर्नुभएको रहेछ त। तपाईँले यहाँ क्लियर गर्दाखेरि त हेर्नु न, यो भेहिकल फ्युल गाडीको तेलको मात्रै 9,79,483, गाडी भाडा हायर गरेको भाडा मात्रै 12,68,060, गाडीको मेन्टेनेन्स मात्रै 5,57,797 रुपियाँ, त्यहाँबाट फेरि ट्राभल एक्सपेन्स भनेर एक्सपेन्सेस भनेर 10,89,127 रुपियाँ। लु भन्नुहोस्, यो सबै जोड्दाखेरि त 39,24,000। त यहाँ त तपाईँहरूले त यो त खालि गाडी भाडा ट्राभल एक्सपेन्समा मात्रै कहाँ त्यस्तो फाउन्डेसन, यो एडवर्ड फाउन्डेसन चाहिँ कहाँ कहाँ चाहिँ त्यस्तो ट्राभल एक्सपेन्स गरेर कहाँ कहाँ के के सेवाको काम गर्नुको निम्ति चाहिँ यत्रो लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ ट्राभल एक्सपेन्समा मात्रै गयो। अझ हेर्नु मेडिकल एक्सपेन्सहरू हो, medical expense, mobile health testing, यो सबै जोड्दाखेरि तपाईँको युपिएससी स्कलरसिप, फ्लड रिलिफ गर्दाखेरि त तपाईँको हिसाबले मैले भनेको होइन, तपाईँले जोड्नुहोस् यो 36 लाख भन्ने मात्रै आउँदैछ, 36,66,000 मात्रै आउँदैछ त। आज चन्दाको पैसामा मान्छेले सेवा गरोस् भनेर फाउन्डेसन सम्झिएर चन्दाको पैसामा आएर राजनीति चाहिँ तपाईँले गर्नुहुन्छ मेरो गोजीको भन्दै अर्काको चन्दाको पैसामा राजनीतिकरण गरेर चाहिँ अब के भन्नु, मुखमा आउँदैन, म कुनै दिन भन्छु, यो प्रकारले गर्नुहुन्छ। अनि दोष चाहिँ यहाँ गणतन्त्र छैन भनेर। गणतन्त्र नहुँदा त कस्तो स्थिति हुन्छ त्यो तपाईँले देख्नु भएकै हो। तपाईँलाई खेदाउने पार्टीहरूमा म पनि थिएँ, माथिबाट कमान्ड हुँदाखेरि भागेर बसेकै हो। गणतन्त्र थिएन भन्दा त त्यति बेला भन्न सक्नुहुन्छ त। यहाँ दिउँसै कतिवटा लिडरको हत्या भएको छ। हाम्रो रुद्र प्रधानज्यू, रुद्र मामाको हत्या मात्रै यहीँ पल्लोपट्टि भएको हो, यहीँ परपट्टि अहिले जुन बनिँदैछ बिल्डिङ त्यहाँ परपट्टि खेत्तै लगेर काटेर मारिएको। त्यति बेलाको समयमा किरण ठकुरी जिएनएलको थियो, उहाँको पनि हत्या यहीँ पर भएको। एकदमै डरलाग्दो डरलाग्दो हत्याकाण्डहरू हुन्थ्यो। पछिबाट हिँड्दा हिँड्दा नै सुट गरेको होला सिके प्रधानज्यूको, मदन तामाङज्यूको हत्या, त्यसमा हामी पनि आरोपी छौँ। त्यो प्रकारको त्यहाँ हत्या भयो। आज त यो मसिनो मसिनो झैँ झगडा त हुन्छ नि, र त ल एन्ड अर्डर छ के छ त्यो सबै लागि त हाम्रो पार्टीलाई दोषाउनु भएन नि। कुन चाहिँले हिर्काउँछ हामी हेऱ्यौँ, सबैलाई प्रब्लम चाहिँ बिजिपिएमसँग छ। कुनै कसले कुट्छ गर्छ, तपाईँहरूले के गर्नुभयो? वास्तवमा हामीले त भन्नु नसक, नत्र भनेदेखिलाई त सुदन भाइको इन्भेस्टिगेसनमा पनि हामीले सपोर्ट गरेको छौँ। त्यो इन्भेस्टिगेसनमा को कसले सपोर्ट गरेको छ अफिसियली हेर्नुहोस्, म चाह्यो भनेदेखिलाई प्रमाण पनि देखाउन सक्छु कि उहाँहरूको इन्भेस्टिगेसनमा को चाहिँ यो कल्प्रिट हो, चाँडो पकडा पर्नुपर्छ र इन्भेस्टिगेसनमा कस्तो प्रकारको सहयोग हुनुपर्छ भन्दाखेरि म पनि एकजना हो। इन्भेस्टिगेसनमा सपोर्ट गरेर त्यहाँ विटनेसमा मेरो सिग्नेचर छ, तपाईँहरूले गएर हेर्नुहोस्। तर हामीले कहिले पनि हामीले यसरी गर्छौँ यो चाहँदैनौँ भनेर हामी त्यसलाई पब्लिसिटी र प्रोपोगान्डा गर्दैनौँ, भन्नै पर्दा भनेको। तर पनि सबैले लान्छना लाउँछ, हामीलाई नै घुमाउनु खोज्छ, हामीलाई नै। त्योभन्दा अगाडि चरित्र हत्याको क्रम भयो। विनय तामाङ दाजु मेरो पनि मैले हेर्दैछु फेसबुक पेजमा, हामी पनि हेर्छौँ, एक्टिभ छौँ नि, हामीलाई पठाउँछ पनि नि, कतिले हेरेन भने यस्तो पो हुँदैछ त दादा भन्दाखेरि हेऱ्यौँ। हेर्नुहोस् विनय तामाङ दाजु अहिलेसम्मको पहाडको इतिहासमा आज मसँग छैन, हामी र उहाँको राजनीतिक धरातल भिन्न भिन्नै छ, हामी एकअर्कासँग व्यक्तिगत सम्बन्ध भए तापनि राजनीतिक सम्बन्ध छैन हाम्रो। ऊ र हामी दुईटा विमुख दिशाको हो भन्दा पनि हुन्छ। तर उहाँ यति चाहिँ म भन्छु होलाई हो, हेर्नुहोस् राजनीति गर्छ त ढङ्गले सिद्धान्तले गर्नुपर्छ। मैले अहिलेसम्म देखेको पहाडको राजनीतिमा पक्का निस्वार्थ हिसाबले नढाँटिकन आमरण अनसन बस्ने मान्छे चाहिँ, व्यक्ति चाहिँ हाम्रो विनय तामाङ दाजु मात्रै हुनुहुन्थ्यो। र उहाँले त्यो बोनसको 20% बोनसको निम्ति जब आमरण अनसन बस्नुभएको थियो, त्यहाँ आउँदाखेरि ऊ मरणासन्न अवस्थामा थियो। त्यहाँ बस्नलाई याद छ कस्तो स्थिति थियो, पक्का साँचो आमरण बस्ने। अनि म मेरो परिवारको कुरा गर्दिनँ, म मेरो स्वास्थ्यलाई हस्पिटलमा म मेडिकल डल्लै देखाउनु भने हस्पिटलमा एडमिट गरेर यहाँ परिस्थिति के रहेछ भनेर बुझ्नु आउँदाखेरि जुन पहाडको स्थिति थियो त्यो देख्दाखेरि हाम्रो खुन उम्लिएर यसरी हेप्नु हुँदैन, हाम्रो सन्तानलाई एउटा बोनसको लागि यसको नेतृत्वहरूले ज्यान जानु हुँदैन भनेर बोलेको कुराहरूलाई चाहिँ त्यो कट गरेर चाहिँ यस्तो आक्रामक छ भनेर देखाउनु खोज्ने भयो। एक दुई दिनपछि केशव राज पोखरेलको पनि देखायो। एक दुई दिनपछि केशव राज पोखरेलले पनि बोलेको थियो, सञ्जय थुलुङमाथि हातापाई हुँदा बोलेको, सञ्जय थुलुङलाई रेलवे स्टेसनमा कुटपिट गरिएको कुरा हो। सञ्जय थुलुङ आज हामीसँग छैन होइन भन्ने भन्नु, सञ्जय थुलुङज्यू यस्तो सिधा हो साथी, सिधा व्यक्तित्वमा कुटपिट हुँदाखेरि चाहिँ को हाँस्दै खुसी हुँदै राम्रो भएछ नभन्ने कि आक्रोशित हुँदैन? आक्रोशित हुँदाको त्यो एउटा क्लिपलाई तपाईँहरूले भाइरल बनाएर यहाँ सबै छुच्चो र यहाँ बदमास यहाँ कसरी हुन्छ, यहाँ तोडफोड र उपद्रव मचाउने मात्रै नेतृत्वहरू छ भन्नुभयो। त्यहाँदेखि उपरान्त अमृतले एउटा कुरो भन्यो, उसले वान गरेको थियो। त्यहाँदेखि उपरान्त फेरि अनित थापाज्यूले पनि कोही बेला त्यस्तो बोलेको कुरो चाहिँ टक्क टिपेर चाहिँ को कसले नराम्रो बोलेको छ, को कसले कहाँ कहाँ धम्की दिएको छ खोजेर लिएर चाहिँ यो सुनियोजित ढङ्गको षड्यन्त्र हो। यो जसले पनि पोस्ट गर्दैछ यिनीहरू काहीँ न काहीँ यो ठुलो षड्यन्त्रको भागी छ। यो सबै पोर्ट्रे गरिसकिएपछि सर्वसाधारणलाई, जनतालाई यहाँ सबै चाहिँ यो खालको नेतृत्वहरू मात्रै रहेछ बीजेपीमा भन्ने देखाइएपछि चाहिँ त्यहाँदेखि उपरान्त चाहिँ सुदन गुरुङमाथि हमला भएको हो। यो एउटा सुनियोजित हमला हो। अनि भोलिको दिनमा गर्छ भनेदेखिलाई हमला गर्नेहरू हाम्रो बीजेपीएम भन्दा बेसी चाहिँ आइजिजिएफमा सम्बन्धित थियो, उनीहरूको झुकाउ, उनीहरूको सम्बन्ध त्यहाँ बेसी थियो भनेदेखिलाई म प्रमाण गर्न सक्छु, तर हामी त्यहाँ भन्दैनौँ। ढङ्गले गर्नुहोस्। कतिवटा कुरो आपसी दुश्मनीमा भएकोलाई पनि पार्टीमा मुछ्ने काम नगर्नुहोस्। सत्तामा मातिँदाखेरिको त करेन्ट लाउने को? ग्लेनरिसको बसमा त्यो केस रेकर्ड तपाईँले चाहनुहुन्छ भने दिनु सक्छु। करेन्ट लाएर अजय एडवर्डको निर्देशनमा इलेक्ट्रिक स्टन गन लाएर बिहोस बनाएर केस भएको मान्छेहरू छ। आज सत्तामा मातिँदा ममता ब्यानर्जीले त्यो रेस्टुरेन्टमा खाइदिँदाखेरि चौरास्ताको पुलिस अफसरलाई, अन ड्युटी पुलिस अफसरलाई छातीमा ठेल, आफूले समय पाउँदा चाहिँ गणतन्त्र भन्ने छैन। आज कुरा गर्नु भनेदेखि अजय एडवर्डलाई पहाडबाट किन खेदाउरे लाइयो? किन लाइयो? खेदिएको हो, गोजमुमोले खेदेको हो। गोजमुमोको युवा मोर्चाको त्यस्ताको म सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हो, खेदिएको हो। त्यसले गर्दा किन खेदिएको मलाई याद छ, तपाईँलाई याद छ? याद छैन भने सुन्नुहोस्। 2007मा उहाँलाई कन्भेनरसिप दिनु नमानेको हो, दिँदाखेरि जेएनवाइएफको कन्भेनरसिप दिँदाखेरि नलिएको हो। नमान्दाखेरि कुरा यस्तो छ, अरेको कुरा भनेदेखिलाई उहाँले सबै अरेको कुरा गर्छ भन्दा म पनि अरेको कुरा बोल्नु पाएँ नि त। मिरिक मोटेल सन्दकपुको होटलहरूको बाँकी तिर्नु नसकेको हुँदाखेरि चाहिँ यो बाँकी म माफ गरिदिन्छु, तिमीले चाहिँ यो कन्भेनरसिप थाप्नुपर्छ है भन्दाखेरि ओके भएको सुनेको अरेको कुरा छ है। हेर्नुहोस्, नचलाएको होइन भने अर्कै कुरो है, फेरि भए चलाएको होइन भनेदेखि मलाई जे गर्दा पनि हुन्छ। मिरिक मोटेल मैले चलाएको होइन, सन्दकपुहरूको मैले लिएकै थिइनँ, मेरो भन्दा हुन्छ यदि होइन भनेदेखिलाई। कुरा यस्तो छ, त्यति बेलाखेरि यो बाँकी सबै म छोडिदिन्छु भन्दाखेरि सुभाष घिसिङज्यूले भन्नुभएको अरे र भन्दाखेरि चाहिँ ठिकै छ म लिन्छु भनेर उहाँले कन्भेनरसिप, चिफ कन्भेनरसिप लिइसकेपछि चाहिँ त्यहाँदेखि बिचमा 2007को हाम्रो पार्टी गठन भएको बिचमा काउन्टर स्ट्राइक गर्यो जीएनएलएफले। कालिम्पोङमा पनि दावा पाखरिनज्यूले तल टिस्टाको त्यो टेन्टहरू डल्लै काटेर उकालो गरेर झमेला भएको हो। त्यति बेला हामी अलिकति ढिलो 10-15 5-10 मिनटको फेर भएको थियो, किनभने हामी मुनिबाट जाँदाखेरि उहाँले काटकुट गरेर टेन्टहरू तोडिसकेर टिस्टाबाट उकालो गयो भन्दाखेरि चाहिँ हामी टिस्टा ब्रिज पुगेको तल्लो बाटो सिक्किम भएर। अनि यहाँको स्थिति पनि त्यस्तै कतिवटा थियो, उनीहरूले काउन्टर स्ट्राइक गर्दाखेरि नाकाबन्दी गरेको थियो एउटा बतासेमा, बतासेदेखि भित्र कोही छिर्नु पाउँथेन, पार्टीको क्याडरहरू, पार्टीको फ्ल्याग लिएको कोही पनि छिर्नु नपाउने। अनि एउटा चाहिँ जुमा नाकाबन्दी गरेको थियो। त्यो जुमा नाकाबन्दी गरेको बेला चाहिँ नाङ्गो खुकुरी लिएर कोही पनि हामी पस्नु नपाएको बेला चाहिँ यो रित्तो बजार रित्तो भएको बेला चाहिँ नाङ्गो खुकुरी लिएर स्ट्यान्डर्ड प्लेटिङको ऐनाहरू फुटाएर पार्टीको झन्डा काटेर गर्नुसम्म अन्याय र अत्याचार चाहिँ अजय एडवर्डले गर्दाखेरि चाहिँ पार्टीले दाका धरेको र यहाँको जनताले चाहिँ यसले 2 दिनको नाकाबन्दी हुँदा चाहिँ हामीलाई गर्नु गरेको छ, यसले भेटेको भए सबै लिडरलाई मार्थ्यो, यसलाई चाहिँ पक्का अध्यक्षले चाहिँ यसलाई चाहिँ जस्टिस दिएको हुनुपर्छ, यसलाई पनिसमेन्ट दिएको हुनुपर्छ भन्दाखेरि खेदाइ खाएको उहाँले। उहाँको मेन कारण त्यो हो, अत्याचार गरेको, नाङ्गो खुकुरी बोकेर घुमेको पक्का हो। र समय आएपछि उहाँले देखाइहाल्छ त, पुरानो भिडियो देखाउनु, दावा साङ्गेको गर्दाखेरि धमास दिएको हेर्नुहोस् न, अहिले म्याउ म्याउ गर्छ, धमास दिएको हेर्नुहोस् त। आफ्नो क्यारेक्टर ठिक छैन, अरूलाई गणतन्त्र योभन्दा ठुलो कस्तो छ हौ? अहिले त झन् प्रशासन पनि आफ्नो छ भन्छ त, आफ्नो छ। आज बङ्गालको अन्डरमा छ, बङ्गालसँग मिलेर अनित थापाज्यूले गरिरहेको छ, तर पनि अनित थापाको खोइरो खन्नुहुन्छ, तर पनि केही भएको छैन, बसिरहनु भएको छ। आज एसपीलाई धम्की दिनुहुन्छ र पनि बसिरहनु भएको छ। आज धम्की दिएर यसरी पैसाको गर्नुहुन्छ, जबकि त्यो पैसा हेर्नुहोस् त, अझै डिटेल्समा जाउँला पछि, पैसाको डिटेल्स हेर्नुहोस् त, आम्मामा कहीँ छैन। स्यालेरी एन्ड वेजेसमा मात्रै 22,20,900 छ। को को चाहिँ छ तपाईँको स्यालेरीको? लु तपाईँकोमा पक्का क्षमता छ भने यो को कोले स्यालेरी पाउँछ देखाउनुहोस् त। स्यालेरी थाप्ने चाहिँ भोलिको दिनमा फेरि हामीलाई फेसबुकमा गाली गर्ने, आइजिजिएफको एक्टिभ मिडिया सेलकोहरू यहाँ पल्लोपट्टि आउँदै प्रेस दिनेहरू चाहिँ नहोस् नि। लु तपाईँकोमा क्षमता छ भने लु यत्रो एक्सपोज गर्नु, यो स्यालेरी को कोले गर्यो, लु यो गाडी कहाँ कुद्यो? आइजिजिएफको त्यो झन्डा बोकेर कुद्ने गाडीले त यो त खर्च त भएको होइन, यत्रो लाख लाख। कस्तो खालको गणतन्त्र चाहियो योभन्दा बेसी चाहिँ? अब के अरे यो सबै डोनेसनको पैसा, एनजिओको पैसाहरू हाममै गर्नु नपाएर चाहिँ हिँड्दै गरेको अनित थापा कन्भयमा जाँदै गरेकोलाई गोजी छामेर उसको पनि भएको पैसा पनि निकालेर मास्ने पार्टी गर्ने गणतन्त्र चाहिएको कि बजारतिरको त्यो ब्याङ्क के अरे बजारतिरको दोकानहरूको तेजोरीहरू खोल्दै झिक्दै जनताको नाममा मेरो गोजीको भन्दै सबलाई बाँड्दै ब्रिज बनाउँदै वाल गराउँदै यो चाहिँ मेरो गोजीबाट भन्ने खालको गणतन्त्र चाहिएको। त्यस्तो गणतन्त्र त पाउँदैन त। आफ्नो गिरेबान भन्छ नि, आफ्नो भित्र पहिला हेर्नु र अरूको गणतन्त्र, योभन्दा फाइन इक्जाम्पल कहाँ छ? गणतन्त्र भन्दैमा चाहिँ हुँदैन, झैझगडाहरू मिसअन्डरस्ट्यान्डिङहरू हुँदैन। त्यो जुन चाहिँ झैझगडा मसिनो मसिनो झैझगडालाई चाहिँ गणतन्त्रको कुरा नगर्नुहोस्। गणतन्त्र अनित थापा छ र गणतन्त्र छ। हामीलाई दियो, मैले कम्प्लेन गरेँ, मैले कतिजनाले देखेँ, मलाई एकदमै च्यालेन्ज गर्दाखेरि मैले कम्प्लेन गरेँ। म कम्प्लेन नगर्ने पक्षको मान्छे हो आज भन्नु, म कम्प्लेन गर्दिनँ। त्यो नाथेला सुकुनामा जानु के थियो, अहिले पनि सक्छु, भरे पनि सक्छु, भोलि पनि सक्छु, तर तिमी एउटा नेतृत्व भइसकेको छौ, अब यस्तो सुहाउँदैन, नगर्नु, कानुनले हिसाबले जे भ्याउँछ त्यो गर्नुपर्छ, यसरी आवेशमा आउनु हुँदैन। म मात्रै यहाँ खरसाङ मेरो गाउँबाट मात्रै कति गाडी थियो त्यो देखाउनुहुन्छ, अनि मेरो सामर्थ्यमाथि क्वेसन नगर्नु। त्यो खरसाङतिरबाट पनि, किनभने युथले चाहिँ मलाई चाहिँ आदर्श मानेको छ मेरोहरूमा, तपाईँहरूको पार्टीतिर छ नि कतिजना जसले मलाई आदर्श मानेको हुन्छ, र सबै चाहिँ जुरमुराएर उठेको थियो, तर होइन यसो गर्नु हुँदैन भन्दाखेरि पो हामीले के पनि नगरेको त। अनि त्यसमा पनि यिनीहरू हो, त्यो जो मान्छे थियो जसले त्यो च्यालेन्ज गरेको थियो, पछिबाट बुझ्दाखेरि जब इन्भेस्टिगेसन भयो, इन्भेस्टिगेसन हुँदाखेरि के रहेछ भन्दाखेरि त हामीले पनि हेऱ्यौँ न, भरे हेरेको कन्ट्र्याक्टर्सको ग्रुपमा रहेछ ऊ, उसले अलिकति खाएको जोसमा कन्ट्र्याक्टरको वाट्सएप ग्रुपमा हालेछ। रियालिटी यस्तो छ, सुन्नुहोस् तपाईँहरूले, उसले वाट्सएप ग्रुपमा हाल्यो, वाट्सएप ग्रुपमा हालेर भरे उसले रियलाइज गर्नु बित्तिकै उसले डिलिट गरिसकेको थिएछ भिडियो, तर उसले डिलिट गर्दा नगर्दा डाउनलोड गरेर यो गर्ने चाहिँ के अरे सन्नी होइन के राई, जसको नाममा मैले अर्को गरेको थिएँ, ऊ अजय एड्वर्डको एक नम्बरको क्याडर हो, होइन भने भन्नुहोस्, उसको पेजबाट अपलोड भएको हो यो। उसले डिलिट गरिसकेको, उसको फेसबुकबाट पनि हालेको होइन, तर जस्तो हामीलाई भनेको देख्यो, हामीलाई भनेको थाहा पायो, यस्तो भनेछ त योभन्दा बढी यसलाई बदनाम गर्ने, योभन्दा बढी यसलाई होच्याउने हामीले के मौका पाउँछौँ, यो हामीले यस्तो अपर्च्युनिटिजहरू, यस्तो सुनौलो मौकाहरू चाहिँ गुमाउनु हुँदैनौँ भनेर चाहिँ हालिदिइहाल्यो। हामी चाहिँ जोगाउँछौँ, हामी चाहिँ तपाईँलाई कसैले घिनलाग्दो भन्दैछ, नराम्रो भन्दैछ, तपाईँको काहीँ चरित्रको एकदमै हत्या भएको छ अनि तपाईँले काहीँ गल्ती गरी पठाउनु भएको छ, तर त्यो कसैलाई थाहा छैन, मलाई मात्रै थाहा छ भने चाहिँ म चाहिँ लुकाइदिन्छु। किनभनेदेखिलाई एउटा अजय एड्वर्डको चरित्र हनन हुँदाखेरि एउटा विपक्षको नेताको मात्र होइन, उसलाई पछ्याउने त्यो लाटा सिधा जनताहरू छ कतिजना, उनीहरूको विश्वासघात हुन्छ, उनीहरूलाई मन अमिलो हुन्छ अनि उनीहरूको यो विश्वासघात भएर सबै माथिपट्टि प्रतिबाट विश्वास हट्यो भनेदेखिलाई गणतन्त्रमै विश्वास हराएर जान्छ अनि भोलिको स्थितिमा अर्कै हुनसक्छ भनेर हामी चाहिँ भन्दैनौँ, हामी लागि पर्दैनौँ। यस्तो थुप्रै घटनाहरू छ जसलाई इस्यु बनाउन सक्छौँ हामी, तर बनाउँदैनौँ। दाजुको कुरा गर्छौँ, दाजुको पनि त्यस्तो थुप्रै घटना छ, हामी इस्यु बनाउँदैनौँ। अझै म त भन्छु, आज पनि भनेको म हाम्रो नखिच अफलाइन राख भन्छु भाइहरूलाई, समष्टिको मिटिङमा, समष्टिको युथहरूको मिटिङमा रेकर्डेड छ, हामीले हालेको छैनौँ। भन्छ भनेदेखिलाई भन्नुहोस् त, विमल दाजु र हाम्रोमा जति भनाभन हुन्छ त्यो आफ्नो जग्गामा छ। विमल दाजुको भोलिको दिनमा एउटा सदस्य पनि रहेन भने पनि विमल दाजुलाई कसैले नराम्रो गरेछ भने चाहिँ हामी डल्लै पल्टिदिउँ, हामी चाहिँ टकबरे हो भन्नुहोस्। चाहे जोसुकै होस्, हाम्रो एरियाको जुनै पार्टीको किन नहोस्, जब परि आउँछ व्यक्तिगत आक्षेप लाउँछ, हेप्नु खोज्छ उसको छैन भनेदेखिलाई हामी सबै डल्लो परेर पल्टिएको हुन्छ। त्यो जग्गा राखेर बस्नुपर्छ। भोलिको दिनमा कुनै पनि प्लेटफर्ममा भेट हुँदाखेरि राम्रोसँग हाँस्ने, हात मिलाउने खालको परिस्थिति परिवेश हामीले बनाएको हुनुपर्छ। देख्दै मन नपर्ने, देख्दै रिस उठ्ने खालको परिवेश नगर्नुहोस्। हेर्नुहोस्, आफूले केही गरेन भनेदेखि आफ्नो गाला लुच्ने काम छैन, पोजिटिभिटी जानुपर्छ। जेमा पनि अनित थापा र बिजिपिएमलाई दोसारा हुँदैन। तपाईँले के गर्नुभयो अहिलेसम्म? नाथि एउटा पार्टी त रेजिस्ट्रेसन गर्नु सकेन, हाम्रो पार्टीको रेजिस्ट्रेसन देखाउनुहोस् त लु। जति पनि उसको मुनिकोहरू बसिरहेको होला गर्ने देखाउ तिमीहरूले, हाम्रो पार्टीको रेजिस्ट्रेसन भएको देखाउ त भयो। एउटा पार्टी रेजिस्टर गर्नु नसकेर, सम्हाल्नु नसकेर फेरि अर्को पार्टी फेर्ने लिडरको विश्वसनीयता चाहिँ हामीलाई थाहा छ कतिको हो भनेर। अहिले पनि आइजिजिएफको भयो, सेन्ट्रल कमिटी भयो, मान्छे त छैन, पुग्दैन। सेन्ट्रल कमिटी बनायो भने डल्लै त्यहीँ अट्छ तिमीहरूको। त्यहाँदेखि सब डिभिजन कमिटीको कुरा छोडिदेऊ, कोरम हुनु पऱ्यो नि त यसको लागि त, कोरम पुग्नुपर्छ। सबै त्यो तिन चारजना भएर हुँदैन। सब डिभिजन कमिटी हाम्रो त प्याटर्न यो छ नि त, सब डिभिजन कमिटी, समष्टि कमिटी बनाऊ त लु, सबै समष्टि कमिटीमा कति कोरम हुनुपर्ने सबै बनाएर देखाउ त 45वटा। आफ्नो सङ्गठन विस्तार गर्नुपट्टि जानु, अर्काको खोइरो नखन्नु। यो एक दुईजना झोले मसिनो त्यो इन्टरटेनमेन्ट मन पराउनेहरूले खुसी हुन्छ, तर हाम्रो पाहाडमा सचेत मान्छे छ जो बोल्नु अहिले रुचाउँदैन। अहिलेको यो छप्रीहरूले गर्दाखेरि बोल्नु रुचाउँदैन। उनीहरूले हेरिरहेको छ, विचार गरिरहेको छ, अनि जति यसरी बोल्नु हुँदैछ त्यति नै उनीहरूले यस हामीले छान्नुपर्ने नेतृत्व त यहाँ पो रहेछ त, हामी त यसले त झुकाएको पो रहेछौँ त भन्ने हुँदैछ। त्यसले गर्दा आरोप मात्रै नगर्नुहोस्, आरोपपट्टि मात्रै नजानुहोस्। नभए यदि गणतन्त्र छ कि छैन भन्छ भनेदेखिलाई एकदम बसौँ न, कुरा गरौँ लु, हामी पनि तथ्यहरूसँग लिएर आउँ। पुरा छ, मैले अघि पनि भनेँ त है तपाईँलाई, यो कतिवटा कुरोहरू चाहिँ नसोधिदिनुहोस्, म अहिले भन्दिनँ भनेर। अहिलेको कतिवटा कुराहरूमा यति बिघमा जवाबहरू छ, हामी त्योपट्टि जाँदैनौँ। र जेमा पनि अनित थापालाई दोषाउने काम नगर्नुहोस्। तपाईँहरूको सत्तामा हुँदा के के गर्दैछ, एफआइआरहरू भइसकिसकेको छ। आफू सत्तामा हुँदाखेरि तपाईँहरूको 100 करोड हो कि 200 करोडको म्युनिसिपालिटी भन्दै थियो, तपाईँहरूको भोट हटिँदा 1 रुपियाँ पनि थिएन त्यो सपनाको। आज कहाँ पुल बनाउँछ गर्छ, तपाईँहरूको एकाउन्टेबिलिटी के हो? सदर 3मा के गर्नु भएको छ? सदर 3मा के गरेछ यहाँको आज सभासद के गर्नु भएको छ? सदर 1को कुरा गर्छ, जो अपोजिसन पार्टी के अरे हामी रुलिङ पार्टीलाई यसो यसो गर्छौँ। सदर 1को त सभासदै प्रतिम हो। आज त्यहाँ पुल बनाउँदा 10वटाको त्यो त तपाईँको पार्टीको हो। पान्नाम भुपसिरिङमा त सभासद जितेन छ, जहाँ जहाँ जिताएको छ तपाईँले त्यहाँ के गर्नु भएको छ? सदर 2मा के गर्नु भएको छ? सदर 3 सदर 4मा के गर्नु भएको छ? र पर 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 कहाँ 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 ब्रिज बनाउँदै घुम्नुहुन्छ। यहाँको जनता जसले चाहिँ तपाईँलाई जितायो, के गर्नु भएको छ तपाईँहरूले? पहिला यो सोच्नुहोस्, पहिला यो गर्नुहोस्, के कसो गरे गरिन। यत्रो पुल बनाउने पैसा थियो भने यहाँको लागि चाहिँ के गरिदिनु भयो त्यसो भनेदेखिलाई चाहिँ? यत्रो एनजिओको करोड करोड सालिनी पाइहाल्थ्यो त, सभासदभन्दा बेसी फन्ड त यता थिएछ र पो उनीहरू त एकदमै बिजी भएको थिएछ। के गर्नुभयो तपाईँले देखाउनुहोस्, अरूलाई दोषाउनुभन्दा अगाडि। बोर्डले के रिमार्केबल काम गर्यो देखाउनुहोस्। आज कुनी के कुनी के भन्छ, सबै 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 गर्ने अजय एड्पर्ड हो। उसलाई यहाँ सत्ता सुम्पियो भने लथालिङ्गै हो। ऊ म्युनिसिपालिटीमा नहुँदा उसको बोर्ड म्युनिसिपालिटी हुँदा लरेटो मुनिको त्यो बेच्नेलाई पनि उसले जग्गा दिएको भिडियो भाइरल छ, थाहा छ? ऊ त त्यस्तो पो थियो चेयरम्यानभन्दा माथि। आज प्रोटोकलले हो भने त दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान त म आज दार्जिलिङ सब डिभिजनको डल्लै सब डिभिजनको प्रेसिडेन्ट हो भने त पार्टीगत हिसाबले त म अलिकति माथि हो नि। मैले यो दिएको भनेर मैले भन्नु मिले म्युनिसिपालिटीको कुरोमा? ऊ पनि त्यस्तै हो नि, ऊ त म्युनिसिपालिटीमा त हारेको मान्छे हो, एउटा पार्टीको प्रेसिडेन्ट मात्रै हुँदा पनि त्यहाँ तपाईँलाई थाहा छ लरेटो मुनि मैले देखेको कुनै के उसले स्पेस एलोटमेन्ट गरेको चौरास्ता 17मा, त्योभन्दा अगाडि नि अमर राई सरको टाइममा नै चौरास्तामा पोलिटिकल प्रोग्राम गर्नु हुँदैन भनेर उहाँहरूले रेजोल्युसन लिएर कहिले पनि पोलिटिकल प्रोग्राम भएन। 17देखि यता पछिबाट हाम्रो हाम्रो के अरे एमपीको हाम्रो गोपाल लामा सरको त्यहाँ प्रोग्राम भयो। त्योभन्दा अगाडि 17-18मा हामी GJMM 2 भन्थ्यो, विनयपन्थी भन्थ्यो, त्यति बेला हामीले कुनै पोलिटिकल प्रोग्राम गरेको देख्नुभयो त्यहाँ? जबरजस्ती उसको नेतृत्वमा त्यहाँ जबरजस्ती यो होइन, यहाँ गर्नु हुँदैन, यो पोलिटिकल प्रोग्राम गर्नु हुँदैन भनेर रेजोल्युसन लिएको म्युनिसिपालिटीलाई पनि अलिकति भिड थुप्रियो कि त त्यसलाई तहस नहस पारेर त्यो नियम कानुनलाई गोजीमा राखेर त्यहाँ प्रोग्राम गर्ने पनि उही हो, उसकै नेतृत्वमा भएको प्रोग्राम। चौरास्तालाई राजनीतिक टुडी खेल बनाउने पनि उही हो, त्यहाँदेखि नियम कानुन तोडिएको। क्यापिटल हलमा अबदेखि उपरान्त फेयरहरू हुँदैन, केही पनि मेला लाग्नु हुँदैन, एकदमै यो रिनोभेट गरिनुपर्छ भनेर पुलिसको पनि के अरे दार्जिलिङ आइडल के के पनि भएको थियो, त्यो टाइममा पुरा रिनोभेट भएर त्यहाँदेखिको टोटल बन्द भएको थियो, त्यहाँ मेला लाग्थेन। तपाईँहरूले सोध्नुहोस्, त्यहाँ फेयर्सहरू केही पनि लाग्थेन, एकदमै राम्रो हुनुपर्छ भन्दाखेरि जब उसको बोर्ड आयो तबदेखि त्यहाँ मेला सुरु गरेको उसले। फेरि अहिले त्यो कुरो रियलाइज गरेर कति दिइसकेको हुँदाखेरि दिइसकेको थियो र अहिले के हुँदैछ, अब उपरान्त मेलाहरू त्यस्तो फेयर्सहरू केही पनि नगर्ने अनि सेल्फी पोइन्ट बनाउने भनेर हाम्रो बोर्डको चेयरम्यानले आज उहाँले यो डिक्लेरेसन गर्नुभएको छ। कुरा त यतापट्टि हामीले के गर्यौँ के गर्यौँ, गणतन्त्र छ छैन भनेर कुनीको कुनी कहाँ ठोकिँदा पनि गणतन्त्र छैन भन्नु मिलेन। यस्तो जिउ छाडा छ, यस्तो जिउ छाडा भाइ बहिनीहरू छ, म देखेर लास लास तर पनि भन्नु कर पर्छ। अस्तिको त्यो हेर्नुहोस् न इन्सिडेन्टमा सचेत हुनुपर्छ है जनता तपाईँहरू। त्यो भिडियो फुटेज नभए यति डरलाग्दो गाली गरेको, त्यो एउटा त्यो झुसले यस्तो भाइ आउँछ आउँदै त्यही बारलाई देखिरहेछ, ऊ यही बारलाई दिएको छ, अर्को कुनै को आउँछ यही बारलाई देखेको छ, म्युनिसिपालिटीले बारेर हिँड्नु अप्ठ्यारो भएर म्युनिसिपालिटीले कुनै को एक्सिडेन्ट, यतिसम्म कि त्यो नानीको एक्सिडेन्टलाई यहाँ आएर एकदमै पोलिटिकलाइज गरेर त्यो बारले फेन्सिङले गर्दा एक्सिडेन्ट भएको भन्ने भएर भएन भने हामी आफै भत्काउँछौँ पनि भन्ने भएर भिडियो भाइरल हुँदाखेरि त के रहेछ, नानी त हातबाट फुत्केर कुदेर गएको रहेछ गाडीको अघि, त्यो बारको के रहेछ त्यहाँ कनेक्सन। यस्तो खालको अपोजिसनहरू छ, यस्तो खालको यस्तो यो कुकुरको प्रवृत्ति चाहिँ पहेँलो देख्यो भने चाहिँ गुही सम्झिन्छ, त्यो सुन पनि हुनसक्छ तर यिनीहरूले गुही बुझ्छ, पहेँलो देख्नै हुँदैन, यो चाहिँ आहा भन्ने पित्तल पनि बुझ्छ। यो कुरो छ हेर्नुहोस्, यो प्रवृत्तिदेखि माथि आउनुपर्छ। दार्जिलिङ तपाईँ जुन भ्युवर्सहरू छ एकदमै कन्सियस भएर सचेत भएर कमेन्ट गर्नुहोस्, सचेत भएर कन्टेन्टलाई पनि तपाईँले प्रिफर गर्नुहोस्। आज मान्छेले मन परायो भन्दैमा भरे हेर्नुहोस् त थिएछ त्यहाँ भिडियो फुटेजले क्लियर देखायो, नानी कुदेर गएको रहेछ, कुदेर गएकोमा यताबाट कुदेर आएको गाडी त एक्सिडेन्ट त एकदमै त्यो भिडियोको फुटेजमा भनेदेखिलाई ड्राइभरमाथि पनि त्यस्तो शास्ति हुँदैन, तर दोष देखायो त्यहाँ बार। त्यस्तै बारले प्रब्लम हुने हो भनेदेखिलाई त बजारमा यति बिचमा त्यो दोकानदेखि बाहिर ब्यागहरू झुन्डाएको हुन्छ, त्यसमा पनि जाउँ न एनजिओको त्यो भाइहरू तिमीहरू जहाँ चाहिँ प्रब्लम हुन्छ त्यहाँ मात्रै बोल्छ। मिडियाको एनालाइटिक के अरे हाम्रो यो विश्लेषण गर्नेहरू कुनै के नजर भन्नेहरू, गिद्धे नजर कुनै के भन्नेहरूले यसमा गर न गिद्धे नजर, यो गाडीको भाडा कहाँ कहाँ के के रहेछ कसरी आम्बो यो त भनेर गर न गिद्धे नजर, एक्सपेन्सेस कति दिएको छ, यसको 50% डोनेसन पाएको 50% पनि च्यारिटीमा गएको छैन। डोनेसनको लु पोलिटिकलाइज गर्दा गर्दै पनि पोलिटिकल च्यारिटी लु भनौँ त्यसमा पनि गएको छैन। हिसाब गर्नुहोस्, यो नजरहरू पनि यसो गर्नु नि एनालाइसिस, त्यो कतिजना भाइहरू छ नि पुरा एनालाइसिस गर्ने, अमृतले कुनै के गरेको यो गरेको, यो पेपर छ त आएर दल दिनु मुखमा तिमीहरूलाई कि यसको झोल बनाएर खुवाउनु अन्त चाहिँ एनालाइसिस गर्ने। यहाँ त भएको कि यसको छिटा एक्सपेन्सेसहरू परेर चुपचाप बसेको, कि यो छिटा परेको पुरा छ, यस्तै छिटा पर्नेहरू पुरा छ। किनभने हिजो अस्ति मात्रै यहाँ बहिनीहरू छ, हामीले त्यो कतिवटा कज हुँदाखेरि हामी भन्छौँ नि त कतिवटा हामीलाई पोलिटिकली बोल्नु अप्ठ्यारो हुन्छ, किनभने जुनै कुरो पनि बोल्दाखेरि राजनीतिक रङ लाग्छ। बरु यसो एनजिओको हिसाबले होइन, सोसियल एक्टिभिस्टको हिसाबले यो कतिवटा कुरोहरूमा तिमीहरूले तपाईँहरूले एप्रोच गरिदिनुहोस् न भन्दाखेरि खुद भनेको ला होइन कि मैले एक हप्ता जस्तो मात्रै भयो नि त माथिबाट पैसा थापेर डिस्टर्ब गर्नु गएको, अहिले त कसरी बोल्नु अप्ठ्यारो हुन्छ भनिपठाउँछ। यस्तो छ। अनि म त हेर्नुहोस् बग भन्छ नि, म पुरा रेडी, बात मार्दा त अलिकति भएको छ भने त म त पुरा रेकर्डिङ डिभाइस राखेको हुन्छु, म त प्रुफ गर्नु पनि सक्छु, पुरा राख्छु। मसँग हुने, मसँग क्लोज हुने त्यो पार्टी पनि छ। म त एकदम यो ग्याजेटको त म एकदमै पहिलादेखिको उयो हो, मेरोमा किसिम छ, तर पनि गर्दैनौँ नि, हामी देखाउँदैनौँ नि। मैले भने त यो जुन सुदनको हत्याकाण्डको जुन चिन्हित गर्नुमा धेरै सपोर्ट गरेँ, कसरी गरेँ, कहाँ गरेँ, त्यो भोलिको त्यो दिन देखाउँला। त्यस्तै आज उसँगै छ यो पर। अब हामीले त्यस्तै कुरा गर्नु भने त केसमा पनि त्यत्तिको गइरहन्छौँ नि हामी डेटमा, कहिले हामी भन्दैनौँ नि पुलिसले किन केस दिएको छैन हामीलाई। त्यस्तै केसमा भने यो राजु भन्ने यो अजय एडवर्डज्यूको पछि पछि हुन्छ, मलाई बित्थामा केस लगाएको छ, म चाहे भने काउन्टर गर्नु सक्छु, नगर भने मेरोमा रेकर्ड छ, जुन दिन उसले आरोप लगाएको छ, मेरोमा भिडियो फुटेज छ, त्यो टाइममा त्यो दिनभरि म कहाँ थिएँ भनेर त्यो मैले त्यति बेला पनि यहाँ पुलिससँग बात मार्दाखेरि तपाईँले सेपरेट राख्नुहोस् भनेर मेरोमा अलग्गै राखिरहेको छु। कहिले भनिनँ है उसको मान्छेले मलाई फसायो भनेर, फस्छ नि, लाउँछ नि केस। अब राशि दिलाएपछि त पुलिसले दिन्छ नि दग्दी, सरकारले दग्दी दिन्छ, जनताले पनि दग्दी दिन्छ, जनताले पनि खेद्छ ठिक गरेन भनेदेखिलाई खेदाइ खाएकै हो, पार्टीले खेद्छ, जनताले खेद्छ, पुलिसले खेद्छ, दग्दी दिन्छ नि, राशि किमाएपछि त हुन्छ नि। यो सब यो सहनु पर्यो नि, यसलाई बात्ती पछि रुन्चे भएन नि सक्दैनौ, नगर भयो त पोलिटिक्स। समाजसेवा गर, कसैले चलाउँदैन पनि, खोज्दैन पनि, तर दग्दी खानु नसकेर रुन्चे भएर एउटा केस दिँदा मलाई यस्तो केस गर्यो उस्तो केस गर्यो। हाम्रो सङ्घर्ष सुन्यो भनेदेखिलाई त तिमीहरूले त हाम्रो सङ्घर्षको कुरा सुन्यो भने र पक्का सिरियस हो भनेदेखिलाई त फोटो लगेर भोलिदेखि पूजा गर्नु थाल्छौ। त्यत्तिको सङ्घर्ष गरेर आएको यहाँ र यही छ। र क्यारेक्टर एसेसिनेसन नगर्नुहोस्। गणतन्त्र योभन्दा बेसीको चाहिँ छैन, योभन्दा बेसीको गणतन्त्र चाहियो भनेदेखिलाई चाहिँ अब तपाईँ नर्थ कोरिया जान हुन्छ, त्यहाँ पाउँछ त्यो राम्रो खालको गणतन्त्र चाहिँ।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।